साथीहरू, हामी चाहिँ यहाँ अब पूजासुजाहरू पनि हुनुहुन्छ यता काली गण्डकी। साथीहरू नमस्कार सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ ठुला एकादशी, हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। आज रुद्रवेणी राम मन्दिरतिर जाँदैछौँ दर्शन गर्नलाई। यहाँहरूलाई मनोरञ्जन पनि दिनेछु भिडियो मार्फत। भिडियोलाई लास्टसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नुहोला प्रेमा सुस्लिङ चौहान युट्युब च्यानललाई। छौँ। अब चाहिँ सबैजनालाई म मन्दिरमा गएर भेटाउने छु, मन्दिरमा गएर सबैलाई देखाउने छु।
यस्तो गरिदिने।
साथीहरू, हामी हिँड्ने बाटो यस्तो छ, उताबाट हिँड। यहाँ चाहिँ सुषमा चौहान अगाडि हिँडेको मान्छे चाहिँ बाटोमा हिलै हिलो छ। चाहिँ यहाँ फुलहरू प्रसादहरू लिएर हिँडेको छु। कति मसिना आँपहरू। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ आँप चाहिँ खतरा रहेछ, मसिना मसिना तर बाक्लो फलेको रहेछ। साथीहरू, हामी चाहिँ अब राम मन्दिरतिर पुग्न लाग्यो। माथिको बाटो लिएर आइपुग्यो। पछाडि चाहिँ सुषमा चौहान, हामी दुईजना भएर हिँडेका छौँ। हामी चाहिँ माथिदेखि हिँड्दै हिँड्दै आएको हो। आधा एक घन्टाको बाटो हिँडिसक्यौँ। अब चाहिँ हामी पुग्न लागिसक्यो। राम मन्दिरको नजिकै नजिकै आइपुगेका छौँ। आजको मौसम चाहिँ सफा छ, घाम चाहिँ लागेको छैन, शीतल छ। साथीहरू, यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्नुभएको छ, जसरी हेर्नुभएको छ, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला।
मेरो भिडियो यता। ओइ, कहाँबाट जाने रे? उतै परबाट होइन र?
हामी चाहिँ अब पुग्न लागिसक्यो, पुग्यो साथीहरू। गाडी आयो, गाडी गाडी भन्ने नि।
बनाइदिनु।
श्री राम मन्दिर जाने बाटो घर यतैबाटै चाहिँ राम मन्दिर जाने। साथीहरू, काली गण्डकी नजिकै आइपुग्यो, चाहिँ राम मन्दिर नजिकै आइपुग्यो। हामी चाहिँ फर्स्ट टाइम आएको राम मन्दिरमा, राम्रोसँग चिने पनि छैनौँ, कता हो जाने थाहा छैन, हिँडिरहेछौँ। अब गण्डकीमा आइपुग्न लाग्यो। गण्डकीमा नुहाइधुवाइ गरेर मन्दिर दर्शन गर्न जाँदैछौँ हामी चाहिँ। आजको मौसम चाहिँ शीतल छ। हामी चाहिँ गण्डकीमा आइपुग्यो। यो चाहिँ काली गण्डकी हो। यहाँ काली गण्डकी र अर्को कुन गण्डकी मिसिएको छ, यताको काली गण्डकी हो। बडियार बडियार गङ्गा। हेर्नु साथीहरू, चाहिँ खोला बढेर आएको छ गण्डकी चाहिँ।
यहाँ बुवा आमाहरूले लाउनु भएछ, पूजा गर्न लाउनु भएछ। हामी चाहिँ यहाँ अब पूजासुजा गऱ्यौँ। अब हामी चाहिँ फर्कँदैछौँ। यहाँ बुवाहरू पनि हुनुहुन्छ, पूजा गर्न आउनुभएको छ। गङ्गाजी चाहिँ बढिरहेछ। यता चाहिँ बडियार, यता काली गण्डकी मिसिएको छ। अब चाहिँ हामी नुहाइधुवाइ गरियो। अब र मन्दिरतिर जाँदैछौँ। मन्दिर चाहिँ यहाँ माथि छ।
यो चाहिँ मन्दिरभित्रको दृश्य हो है साथीहरू। हामी चाहिँ पूजासुजा गरेर थोरै भिडियो बनाउँदैछौँ, यहाँहरूलाई पनि देखाउँदैछौँ। यहाँ राम मन्दिरभित्रको दृश्य।
फेरि लुच्ची।
यो तलतिर देखेको राम मन्दिर हो। यहाँबाट अब हामी पूजासुजा गरिसक्यौँ, अब घर फर्कँदैछौँ। यो माथिबाट चाहिँ धेरै दामी देखिँदो रहेछ, धेरै राम्रो देखिँदो रहेछ। अब हामी घर पनि आइपुग्न लागिसक्यौँ। अब घर गएर चाहिँ हाम्रो छुट्टै काम छ साथीहरू, हेर्दै जानुहोला मेरो पुरा भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हेलो, यहाँ सर उभियो है यहाँ।
दर्शन दर्शन दर्शन।
काम गरिरहेका छन्।
सरसफाइ गर्न सबैजना आउनु भन।
सफाइ गर्न सबैजना आउनु।
म कतिखेर पछ्यौरन्छु यहाँ। हाम्रो गाउँमा सरसफाइ हुँदैछ, हजुरहरूको गाउँमा सरसफाइ गर्नुभएको छ कि नै भन त।
लाउन पर्ने आउन के।
आज थुम्कादेखि गङ्गाको मोटरे बाटोसम्मको ठाडो बाटो सरसफाइ कार्यक्रम हाम्रो टोलमा। यहाँ सबैजना आउनुभएको छ। कोही अरू अझै माथि माथि पनि हुनुहुन्छ। हामी चाहिँ आज ठाडो बाटो सरसफाइ गर्दैछौँ। ल हामी बाटोसम्म झऱ्यो है, माथिदेखि सफा गर्दै यहाँ मोटरे बाटोसम्म झऱ्यो। मच्छरले टोको कि अँ भ्याइयो, यही बाटोसम्म हो। भन्नु केही भन्न चाहनुहुन्छ?
केही भन्ने होइन, अब भ्याइयो, अब मच्छरले टोके लार्दा ठिक्क भयो।
हाम्रो बाटो कस्तो भइरहेछ दिदी? यहाँ बुढी पाकी मान्छे, यहाँ पाको मान्छे हाम्रो दिदी आउनुभएको छ सरसफाइ गर्न।
राम्रै छ,
पसिनै पसिना हुनुभएछ।
सिकाउनेको दाना फाल्दा ठिक्क भयो।
यहाँ हाम्रो ठुलेमा पनि आउनुभएछ। हामी चाहिँ बाटोसम्म सरसफाइ गरियो। अब चाहिँ हामी घर जाँदैछौँ। यहाँ हाम्रो बुवा पनि आउनुभएछ सरसफाइ गर्न। कस्तो भइरहेछ बुवा?
ठिकै छ नि।
हो, सफा भयो कि नै बाटो?
ए भएछ, एक बार यस्तो गराउने अन्त 10 बार त नसोर्ने त्यहाँबाट।
हो, अबदेखि सधैँ सफा गर्ने, पालै पालो। अर्को शनिबार आउनु होला नि, सुन्नुभयो नि? आलमथान पानी परे फुल लगाउने, नभए रिप सरसफाइ गर्ने रिप। मोबाइल से लाल। अब चाहिँ हामी घर जाँदैछौँ। साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।